The mass of the Jupiter is 1.9 into 10 power 27 kg and its radius is 7.1 into 10 power 4 kilometers. Okay, la calculate the acceleration due to gravity on the surface of Jupiter. ठीक, फेरि छ फुल स्टप पछि what will be the weight of the person of mass 85 kg on that planet भनेर, जुपिटर, that planet भनेको जुपिटरमा। ठिक छ, इङ्ग्लिस मिडियम र यहाँ नेपाली मिडियम, त्यही क्वेसनलाई यहाँ नेपाली मिडियममा लेखिएको छ। ओके, अब कतिजनालाई यो क्वेसन पढ्दाखेरि नै रिङ्गटा लागे जस्तो हुन्छ होइन। यो लामो क्वेसन किन भयो त? इङ्ग्लिस र नेपाली दुईटै मिडियम मैले लेखिरहेको छु र दुईटै मिडियममा सल्भ गरिरहेको छु, त्यही भएर तपाईँलाई त्यो इङ्ग्लिस मिडियमको स्टुडेन्ट होस् अथवा नेपाली मिडियमको स्टुडेन्ट होस्, जुनसुकै स्टुडेन्ट भए पनि तपाईँलाई यो काम लाग्छ। ओके, ल हेर्नुहोस्, नेपाली मिडियममा के छ त? त्यही कुरो यही इङ्ग्लिसको यहाँ नेपाली छ। बृहस्पतिको पिण्ड 1.9 into 10 power 27 kg and अर्धव्यास 7.1 into 10 power 4 kilometer छ भने बृहस्पतिको सतहमा गुरुत्व प्रवेग कति हुन्छ? गुरुत्व प्रवेग भनेको एक्सेलरेसन ड्यु टु ग्रेभिटी के अरे क्वेसन मार्क्स छ। त्यही भएर एक फेरि के छ त? 85 केजी पिण्ड भएको मानिसको तौल त्यस ग्रहमा कति होला भनेर हिसाब गर्नु छ। त्यही कुरो छ जुपिटरमा, होइन? जुपिटरको मास दियो, जुपिटरको रेडियस दियो भनेको अर्धव्यास दियो, त्यसको पिण्ड दियो, होइन? र त्यो जुपिटरमा एक्सेलरेसन ड्यु टु ग्रेभिटी भनेको गुरुत्व प्रवेग, त्यसलाई पनि बुझ्ने भाषामा सानो जीको भ्यालु निकाल्नु छ। कहाँ त? सानो जीको भ्यालु अर्थमा। अब तपाईँले दिमाग लगाइसक्नु होला, ओहो 9.8 meter per second square त्यो अर्थमा हो, तर हामीले कहाँ निकाल्नु छ त? जुपिटरमा निकाल्नु छ, त्यति काम छ। ओके, ल फर्मुला त्यही नै लाग्छ, सानो जीको फर्मुला लाग्छ, सल्भ गरिहाल्छ। र त्यसमध्ये पनि अलि त्यो जी निकाल्नु छ र त्यसमा अलि थपेको छ कि त्यही मान्नु जुपिटरमा 85 केजी पिण्ड भएको मान्छे छ भने त्यसको तौल कति हुन्छ त्यो निकाल्नु छ। ठिक, ल क्वेसन बुझिसक्नुभयो भनेपछि यति सिम्पल छ। एउटा तपाईँले जी is equal to ठुलो जी ठुलो M upon R square formula हाल्नुहुन्छ र अर्को weight W is equal to mg हाल्नुहुन्छ, काम खतम। ओके, यही न फर्मुला। यो यसले दिन्छ जीको भ्यालु, सानो जीको भ्यालु निकाल्न मद्दत गर्छ। अनि सानो जीको भ्यालु आइसकेपछि सानो एम छँदैछ, अनि यसबाट जी आउँछ र यसमा राखिदिन्छ भनेको यहाँ तौल आउँछ र यहाँ एक्सेलरेसन ड्यु टु ग्रेभिटी भनेको गुरुत्व प्रवेग आउँछ। काम भयो, यही दुईटा फर्मुला युज गर्नु छ। हो, अब गर्नु त छ, अब कसरी लेख्छौँ इक्जाममा, कसरी लेख्छौँ र क्यालकुलेसन कसरी गर्छौँ त्यो पनि हेरौँ। ओके, किनभने हामी के गर्दैछौँ टप टु बटम, यो हिन्ट्स यताउति ट्रिक्स केही होइन कि इक्जाममा कसरी सल्भ गर्ने त्यो हिसाबले तपाईँलाई सल्भ गराइरहेको छु। ओके, ल अब पहिला गिभन लेखौँ, गिभन लेखिसकेपछि त्यसपछि फर्मुला लेखौँ अनि बल्ल त्यसलाई सल्युसन गरौँ। सल्युसन है, अब इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने उहाँले के लेख्नुहुन्छ? गिभन लेख्नुहुन्छ होइन, अथवा एकर्डिङ टु क्वेसन्स लेखिदिनुहुन्छ। सिम्पल भाषामा गिभन लेख्नुहोस्, कमा दिनु अनि त्यसपछि लेख्नु होला। जो नेपालीमा हुनुहुन्छ भने दिए अनुसार लेखिदिनुहोस् अथवा प्रश्नमा दिए अनुसार लेखिदिनुहोस्, जेसुकै लेखे पनि केही फरक पर्दैन। ल, प्रश्नमा दिए अनुसार होइन। ल, योभन्दा पहिलाको भिडियोमा पनि मैले सिकाएको छु। ल हेर्नुहोस् यो। अब त्यसपछि के दियो त? मास अफ जुपिटर दियो, त्यो लेखिदिनुहोस्, मास अफ जुपिटर, ठिक छ। यसलाई के मान्ने? ठुलो एम मान्ने। अब यो सानो एम ठुलो एमको तपाईँलाई कन्फ्युजन हटेको हुनुपर्छ है। सानो एम कतिखेर गर्ने, ठुलो एम कतिखेर गर्ने, त्यो कुरो थाहा हुनुपर्छ तपाईँलाई। भनेपछि तपाईँलाई फर्मुलाको बारेमा मजाले थाहा हुनुपर्छ, अदरवाइज यो हुँदैन फेरि। ठिक, ल अब यो म होइन भने फेरि यहाँ म लेखेर तपाईँलाई बुझाउँछु। पहिला हेर्नुहोस्, मास अफ जुपिटर ठुलो एमले डिनोट गर्नु होला, कति छ त? 1.9 into 10 power 27 kg छ। अब मास हो, पिण्ड हो, केजीमा छ, यसलाई कन्भर्ट गर्नु परेन, जे चाहियो त्यसैमा छ भने केही हो। क्विन्टलमा भइदिएको भए, ग्राममा भइदिएको भए त्यसमा हामीले केजीमै ल्याउनु पर्थ्यो। ओके, ल ठिकै छ। अब यो भयो। नेपाली मिडियमले के लेख्नुहुन्छ? बृहस्पतिको पिण्ड, बृहस्पतिको पिण्ड, ल यहाँ लेखिदिनुहुन्छ अनि यहाँ ठुलो एम लेख्नुहुन्छ, भइसक्यो। यो पार्ट त तपाईँको इङ्ग्लिस मिडियम होस् नेपाली मिडियम होस्, नोटेसन र यो म्याथमेटिकल त त्यही नै हुन्छ, मात्र यो मास अफ जुपिटरको ठाउँमा बृहस्पतिको पिण्ड लेख्नुहुन्छ, त्यति हो। ओके, ल भयो। अब यो भइसक्यो। ल, त्यसपछि रेडियस छ हैन, रेडियस यसलाई केले डिनोट गर्नुहुन्छ? ठुलो आरले। कति छ त? 7.1 इन्टु 10 को पावर 4 किलोमिटर छ। तर दूरी हामीलाई केमा चाहियो? मिटरमा चाहियो, किनभने सबै कुरो हामीलाई एसआई युनिटमा, एसआई एकाइमा चाहिन्छ। त्यही भएर यो किलोमिटरलाई केमा कन्भर्ट गर्नुपर्छ? मिटरमा। त किलोमिटरलाई मिटरमा ल्याउनको लागि के गर्नु पर्यो? थाउजन्डले भनेको हजारले मल्टिप्लाई गर्नुपर्छ। ठुलो किलोमिटर ठुलो हो, मिटर सानो हो, त ठुलोबाट सानोमा ल्याउनको लागि मल्टिप्लाई गर्ने के त? कन्भर्सन फ्याक्टरले, कन्भर्सन क्वान्टिटीले। त्यसको कन्भर्सन कति हो? 1000। त यहाँ हजारले गर्नुहुन्छ भने कति आइदिन्छ? यहाँ 7.1 इन्टु 10 को पावर यहाँ चारवटा छँदैछ अनि हजारमा तिनवटा जिरो हुन्छ, त 4 र प्लस 3 भनेको 7 भइदिन्छ, यो 7 मिटर भइदिन्छ। ठिक छ, कुरो बुझ्नुभयो नि? ल, होइन भने योभन्दा मैले सिकाएको छु, योभन्दा पहिलाको भिडियोमा पनि सिकाएको छु। यो त सिम्पल कुरो हो, यसमा मल्टिप्लाई गरिदिनुहोस् न, नत्र भने तपाईँसँग क्यालकुलेटर हुन्छ होइन, अनि यो थाउजन्डले मल्टिप्लाई गरिदिनुहोस्, यति भइदिन्छ। यहाँ चारवटा जिरो अनि तिनवटा, सातवटा जिरो भएन, भइहाल्यो त, यो त सानो कुरो हो। भनेपछि के लेख्नु पर्यो त? यो नेपालीवालाले के लेख्नु पर्यो? अर्धव्यास, बृहस्पतिको अर्धव्यास। ल, बृहस्पतिको अर्धव्यास, ल ठिक छ। त्यो पनि आर लेख्नु होला अनि यही कुरा लेख्नु। यो पार्ट त नोटेसन र यो म्याथमेटिकल त चेन्ज हुँदैन। ओके भयो। त्यसै गरी अब हेर्नुहोस्, यति भइसक्यो। What will be the weight of the person भनेको छ, एक्सेलरेसन ड्यु टु ग्रेभिटी पनि निकाल्न भनेको छ, अरू केही दिएको छैन है। अब ठुलो जी फर्मुलामा युज गर्छौँ, ठुलो जी त ठुलो जीको भ्यालु यहाँ लेखे पनि हुन्छ, होइन भने त्यहाँ जहाँ भ्यालु पुट गर्नुहुन्छ त्यहाँ लेखे पनि हुन्छ, जे गर्दा पनि हुन्छ। ल ठिकै छ। अरू अरू न्युमेरिकलमा मैले ठुलो जीको भ्यालु यही लेखेको छु। अब यहाँ नलेखेर अर्को ठाउँमा कसरी लेखिने त्यो पनि सिकाइदिन्छु। ल ठिकै छ। अरू पनि दिएको छ है, calculate acceleration due to gravity on the surface of the Jupiter, यो त निकाल्नु पर्ने हो। त्यसपछि अझ पनि के छ? What will be the weight of the person of the mass यति भनेको मान्छेको पर्सनको मास पनि दिएको छ भनेपछि त्यो पनि लेखिहालौँ, त्यो पनि गिभन नै हो होइन। त्यसपछि के के निकाल्नु पर्ने छ लेखौला। ल भनेपछि मास अफ पर्सन, ठिक छ, मास अफ पर्सन छ भने यहाँ के लेख्ने? सानो एम। ओके, ल सानो एम र ठुलो एमको कुरा गरिदिउँला म। यहाँ 85 केजी छ, ठिक भयो। भनेको यो के लेख्नु पर्यो त? के भनेको छ हेर्नुहोस् त, मानिसको तौल भनेको मानिसको पिण्ड दिएको छ भनेपछि के लेखौँ त? मानिस, नेपाली मिडियमवालाले के लेख्नुहोस्? मानिसको पिण्ड, अनि सानो एमै भयो। ल यो पनि भयो। यो त भयो गिभनमा, ठिक छ। त्यसपछि अब निकाल्नु पर्ने के के हो त्यो पनि लेखिहालौँ, त्यसपछि फर्मुला युज गरौँला होइन। जे छ सिस्टमेटिक ढङ्गले, पहिला गिभन, त्यसपछि निकाल्नु पर्ने, त्यसपछि फर्मुला, त्यसपछि क्यालकुलेसन। ओके, ल यति भयो। अब ठुलो जीको कुरो छ, ठुलो जीको भ्यालु यही लेखे पनि हुन्छ, भनेको युनिभर्सल कन्स्टेन्ट भन्छ नि, गुरुत्वाकर्षण अचरको भ्यालु यहाँ लेखे पनि हुन्छ गिभनमै, होइन भने पुटिङ गर्ने बेला पनि लेखिदिँदा पनि हुन्छ। त अरू अरू प्रब्लममा मैले यही लेखिएको छु। यो प्रब्लममा तपाईँले पुटिङ गर्दाखेरि यहाँ कसरी लेखिन्छ, कहाँ लेखिन्छ भन्ने कुरो सिकाइदिन्छु, ताकि तपाईँलाई जुन कम्फर्टेबल लाग्छ लेख्दा भयो। ओके, ल ठिकै छ यो। अब त्यसपछि यहाँ के निकाल्नु पर्ने हो त? एक्सेलरेसन ड्यु टु ग्रेभिटी। के निकाल्नु पर्ने हो? Acceleration due to gravity, acceleration due to gravity के सानो g is equal to what. अब हेर्नुहोस्, अझ पनि प्रष्ट लेख्नु छ भने यहाँ तपाईँले यसरी लेख्दा हुन्छ, acceleration due to gravity on the surface of the Jupiter, अनि त्यसपछि ब्राकेटमा जी अनि वाट लेख्नुभयो भने झनै क्लियर, यो भन्दा क्लियर हुन्छ। के त? Acceleration due to gravity on the surface of Jupiter, जे सोधेको नि सबै लेखिदिनु भयो भने झनै राम्रो, होइन भने यति लेख्दा पनि तपाईँको काम चल्छ, नचल्ने कुरो होइन। अब नेपालीमा हुनुहुन्छ भने के लेख्नु पर्यो त? गुरुत्व प्रवेग, गुरुत्व प्रवेग अथवा बृहस्पतिको सतहमा गुरुत्व प्रवेग, होइन? त्यही भनेछ बृहस्पतिको सतहमा गुरुत्व प्रवेग सानो जी is equal to what, ठिकै छ, यही लेख। त्यो लेखिदिनु हो भने जाने। नेपाली मिडियमको हुनुहुन्छ भने के लेख्नु पर्यो? बृहस्पतिको सतहमा गुरुत्व प्रवेग अनि जी is equal to what, सानो जी is equal to what, होइन भने गुरुत्व प्रवेग जी is equal to what लेखे पनि हुन्छ। इङ्ग्लिस मिडियमको यहाँ भनेको पुरै लेखे पनि हुन्छ, यति लेखे पनि हुन्छ। ओके, ल ठिकै छ, यो सानसाना कुरा बुझ्नुहुन्छ। त्यसपछि तौल भनेको छ होइन, के भनेको छ? वेट अफ the person, होइन, weight of the person, weight of the person, weight of the person भनेको W is equal to what. कहाँ त वेट अफ पर्सन कहाँ त? त्यही प्लानेटमा जुपिटरमा निकाल्नु छ। The weight of the person on Jupiter लेखे पनि हुन्छ, अथवा weight of the person on that planet लेखे पनि हुन्छ, अथवा वेट अफ the person मात्रै लेखे पनि हुन्छ, केही छैन। सबै जुपिटरको कुरो भइरहेछ, अर्थको कुरो भइराखेको छैन। बृहस्पतिको सतहमा भएको कुरो हो, त्यही भएर यहाँ बृहस्पति बृहस्पति एक दुई ठाउँमा लेखिदिनु हो भने सबै बृहस्पतिको हो भनेर बुझिएको छ। ओके, ल ठिकै छ, यो भयो। होइन भने अब नेपाली मिडियमले के लेख्नुहुन्छ? मान्छेको तौल, होइन, मानिसको तौल भनेको छ भने मानिसको तौल, तौल कहाँ त? जुपिटरमा तौल W is equal to what लेख्नुहुन्छ, ठिकै छ, भयो। ल यति कुरो भयो, यो भयो गिभन दिएको, यो भयो निकाल्नु पर्ने कुरो। अबको काम के हो त? फर्मुलाको काम। त पहिला हामीले के निकालौँ? जी निकालौँ, यो जी निकालौँ। कसैले भन्छ होइन सर पहिला यही निकालौँ, यो तौल निकालौँ। त यदि तपाईँले तौल निकाल्न खोज्नुहुन्छ भने W is equal to mg हुन्छ, मानिसको पिण्ड इन्टु कहाँ निकाल्नु छ? जुपिटरमा। त जुपिटरमा एक्सेलरेसन ड्यु टु ग्रेभिटी चाहियो, त जी त छैन, त जी ननिकालिकन हामीले तौल निकाल्न मिल्दैन। त्यही भएर मैले यो पहिला फर्मुला हाल्दैन, पहिला के निकाल्छु? जी निकाल्छु, एक्सेलरेसन ड्यु टु ग्रेभिटी निकाल्छु, that means गुरुत्व प्रवेग निकाल्छु। ओके, नत्र भने किन अगाडि पछाडि फर्मुला लेखेको हो भन्ने कुरो चाहिँ अब यहाँ लेख्ने बित्तिकै मैले यहाँ जी चाहियो, नत्र भने यो निकाल्न सकिँदैन, त्यही भएर हो। ओके, ल I think तपाईँले बुझ्नुभयो। अब लेख्नुहोस्, अब फर्मुला लेख्नु पर्यो, त के लेख्नु पर्यो त? According to formula, according to formula, ठिक छ। अनि नेपाली मिडियमले के लेख्नुहुन्छ? सूत्र अनुसार। एकर्डिङ टु, यो इङ्ग्लिस मिडियमले एकर्डिङ टु फर्मुला लेखेर कमा दिनु होला, होइन? अनि नेपाली मिडियमले के लेखिदिनुहुन्छ? सूत्र अनुसार, सूत्र अनुसार, अनुसार लेखेर यो कमा दिइदिनु होला। ल ठिकै छ, ओके। अथवा इङ्ग्लिस मिडियमले we have लेखे पनि हुन्छ, we know that लेखे पनि हुन्छ, जसरी लेखे पनि हुन्छ, तर भाषा त्यो ठिकै छ, यही युज गर्नुहोस्। अब G is equal to formula थाहा छ, GM upon R square, ठुलो आर स्क्वायर। ओके, ल अब ठुलै आर हुनुपर्छ जरुरी छैन, तर तपाईँलाई मैले भनिदिएँ एउटा यो स्ट्यान्डर्ड फर्मुला हो है, अलिकति फर्मुलाको बारेमा मैले बोलिदिइरहेको छु, अनि त्यसपछि मैले भ्यालु राखेर क्यालकुलेसन गरिदिन्छु। यो कुरो तपाईँलाई यो GM upon are square त यो थाहा छ, पृथ्वीको कहिले पृथ्वीमा भन्छ भने पृथ्वीको अर्धव्यास भइदिन्छ, यो पृथ्वीको पिण्ड भइदिन्छ, कहिले मुनको पिण्ड भइदिन्छ, यो कहिले आर मुनको रेडियस भइदिन्छ, आर भइदिन्छ, अर्धव्यास भइदिन्छ। भनेपछि जहाँ भन्छ नि त्यही भनेको ग्रह अथवा उपग्रहको मास ठुलो हुन्छ, पिण्ड ठुलो हुन्छ, त्यही भएर ठुलो यमले डिनोट गरेको हो, यसरी बुझ्दा भयो। र आर त्यसको रेडियस भनेको आरले डिनोट गरेको हो, त्यसरी बुझ्दा हुन्छ। र सानो यम भनेको वस्तुको पिण्ड, ठुलो यम यो कुरो बुझिदिनुपर्छ है। ठुलो यम भनेको ग्रह अथवा उपग्रह भनेको हैन, प्लानेट अथवा सेटेलाइटको पिण्ड भयो ठुलो यम, र वस्तुको अब्जेक्टको हैन, अब्जेक्टको पिण्ड भनेको सानो यम हो भनेर यो। नत्र भने यो फर्मुला तपाईले निकाल्ने बेला त जान्नु पर्यो नि त, त्यो थाहा हुनुपर्छ। त्यही भएर सानो यम ठुलो यममा कन्फ्युज नहुनु होला। सानो यम भनेको वस्तुको पिण्ड, अब्जेक्टको पिण्ड भन्छौँ हैन, बडीको पिण्ड भन्छौँ सानो यमलाई, ठिक, इङ्ग्लिस नेपालीमा कुरो बुझ्नु पर्यो। र ठुलो यम भनेको ग्रह अथवा उपग्रहको, भनेको प्लानेट होस् हैन अथवा सेटेलाइट होस्, भनेको ग्रह उपग्रहको पिण्डलाई हामी ठुलो यमले डिनोट गर्छौँ। यो चलन छ, गर्नै पर्छ भन्ने जरुरी छैन, तर फर्मुला अनुसारको त चाहियो नि त। ओके, ल ठिकै छ। अब यो सबै भ्यालु राखिदिनुहोस्, अब भ्यालु यसमा राखिदिनुहोस्, त्यसपछि हिसाब किताब गर्ने। यहाँसम्म भइगयो भने भयो, यति काम हो। अब अर भनेर जी is equal to के त, यहाँ कति छ 6.67 इन्टु 10 को पावर माइनस 11, अनि यम कति, यम त छ त ठुलो यम 1.9 इन्टु 10 को पावर 27, अनि त्यसपछि आर कति छ, आर हेरिहालौँ 7.1 इन्टु 10 को पावर 7, 10 को पावर 7 के मिटरमा छ, अनि यो स्क्वायर है। यो कन्फ्युजन, यो किलोमिटरवाला 4 होइन, यो मिटरवाला राख्नु होला है। 7.1 इन्टु 10 पावर 7 अनि होल यसको आर छ भने स्क्वायर छ भने स्क्वायर राखिदिएको, यति हो। अब यसपछि क्यालकुलेसन अरू केही पनि होइन। कसैले भन्छ सर यो त जी, तपाईँले यो ठुलो जीको भ्यालु त यहाँ लेख्नु भएको छैन, या त थियो हो, यहाँ लेख्नु भएको छैन भने त साइडमा लेखिदिनु होला, के त यसरी लेख्नु होला, अनि यहाँ दुईटा थोप्लो माथि अनि यहाँ एउटा तल, यसलाई सिन्स भन्छ, दुईटा थोप्लो माथि अनि यहाँ यो भनेको दिएको बुझ्छौँ हामीलाई थाहा छ भन्ने कुरो बुझ्छौँ। र यहाँ जीको भ्यालु कति लेखिदिनु होला, यहाँ यसरी यहाँ लेखेर G is equal to 6.67 into 10 को पावर माइनस 11, युनिट सहित लेख्नु होला, newton metre square per KG square भनेर लेखिदिनु होला। ओके, यही जनाइदिनु भयो होइन। यो भ्यालु यहाँ लेख्नु छैन भने यो गिभनमै लेखिदिनु होला, जसरी बुझे पनि भयो। यो जी के हो त, ठुलो जी के हो, युनिभर्सल कन्स्ट्यान्ट भन्छौँ हैन, र युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भन्छौँ अथवा ग्रेभिटेसनल कन्स्ट्यान्ट मात्रै पनि भन्छौँ। र यो नेपालीमा के भन्छौँ, विश्वव्यापी गुरुत्वाकर्षण अचर भनेर भन्छ अथवा गुरुत्वाकर्षण अचर भन्छ, ठिक। यो सानो जी भनेको गुरुत्व प्रवेग, एक्सेलरेसन। जसरी ए हो नि हैन, जसरी ए पढ्छ नि त, S V is equal to U plus AT पढेको छ नि त, यो ए भनेको प्रवेग, त्यसै गरी जी पनि यो प्रवेग हो। कुनै दिन यो ए र जीको डिफरेन्सहरू ए जी र ठुलो जीमा फरक मैले थ्योरीमा गराउँछु। ओके, ठिकै छ। यो कुरोहरू बुझ्नुपर्छ, अलिअलि सानो सानो कुरो छ तर इम्पोर्टेन्ट छ। जी भनेको प्रवेग हो, अरू केही पनि होइन, ए जस्तै जी हो। ग्रेभिटीले, गुरुत्व बलले उत्पन्न हुने प्रवेग हो, अरू केही पनि होइन। ओके, ल ठिकै छ। यति भइसकेपछि यहाँ अब यसको हिसाब किताब गरिदिने हो, काम सक्यो। अब यसपछि तपाईले एकै स्टेपमा एन्सर निकालिदिनुहोस्। क्यालकुलेटर थिच्ने बानी छ, राम्ररी तपाईको क्यालकुलेसन छ भने एक स्टेपमा एन्सर निकाल्नुहोस् अथवा तपाईले 10 स्टेपमा एन्सर निकाल्नुहोस्, केही पनि फरक पर्नेवाला छैन। त्यही भएर तपाईलाई के छ, अब मैले एकै स्टेपमा त निकाल्दैन भने तपाईलाई कतिपयलाई यही क्यालकुलेसनमै समस्या भइदिन्छ। मैले एक दुई स्टेप अगाडि बढाएर यसको क्यालकुलेसन गरिदिरहेको छु। यहाँबाट यहाँ मैले ल्याएँ, यहाँको जुन कुरो थियो यो यहाँबाट ठाउँ छैन, त्यही भएर मैले यहाँ ल्याएँ। ओके, ल यो लेख्नु भनेको यहाँ जहाँबाट खत्तम भएको छ त्यहीबाट सुरु हुँदैछ भन्न खोजेको, यो मेरो नोटेसन, अरू केही पनि होइन। ल अब अर भनेर जी is equal to के लेख्ने त, कसरी गर्ने क्यालकुलेसन है। ल, यो डिजिटलाई एक ठाउँमा गरिदिनुहोस्। कति छ त डिजिट? 6.67 छ, इन्टु 1.9 भयो, इन्टु अब पावरवालालाई सबलाई एक ठाउँमा राख्नु, 10 को पावर -11 इन्टु 10 को पावर 27 छ। अनि त्यसपछि यसको स्क्वायर 7.1 को स्क्वायर गरिदिनुहोस्, अनि त्यसपछि यहाँ यो 10 को पावर 7 को पनि स्क्वायर गर्नुहोस्। भनेको 10 को पावर 7 को स्क्वायर गर्नुहुन्छ भने कति भइदियो त? 10 को पावर 14 भयो। त्यो थाहा छ नि त। एक्सको पावर 2 को पावर यहाँ 3 छ भने के हुन्छ? एक्सको पावर 2 इन्टु 3। यो त म्याथमेटिक्स थाहा छ नि त, एक्सको पावर 6, यो कुरो थाहा छ है। यो सानो सानो कुरो हो तर इम्पोर्टेन्ट कुरो हो। ल, अब त्यसपछि यो 7.1 को स्क्वायर गर्नुहोस्। 7.1 को स्क्वायर गर्नुभयो भने कति हुन्छ यो? 50.41। थिच्नुहोस् यहाँ, 50.41 यो भयो है। यसको स्क्वायर अनि यसको दुइटैको स्क्वायर गर्नु पऱ्यो नि त, होल स्क्वायर छ। ल, अब यो यिनीहरूलाई एक ठाउँमा राखिदिनुहोस्। 0.67, 12.67 हुन्छ, डिभाइड 50.41 हुन्छ, अनि इन्टु हेर्नुहोस् यहाँ यो 10 को पावर, यो यहाँ हेर्नुहोस् त -11, अनि यो प्लस 27, अनि यो तलको पनि 14 जान्छ, -14, तलको माथि गयो, के भइदियो? -14। यो जसले बुझ्नुहुन्न नि उहाँले के गर्नु, योभन्दा पहिलाको भिडियो हेर्नु होला, मजा मैले सिकाएको छु है। ओके, ल ठिकै छ। 0.2513 आयो, 2513 आयो। एकैछिन है, यसलाई अलिकति ठुलो लेखिदिन्छु, यसलाई डिभाइड गर्नु 0.2513 इन्टु 10 को पावर 2 आयो। अब यसलाई गर्नुहुन्छ, यो कहाँ किन यो पोइन्टमा छ भने अब यो 10 को पावर 2 भने केले त 100ले मल्टिप्लाई गर्नु पर्यो, भनेपछि यो कति हुन्छ? 25.13। Therefore G is equal to 25.13 भयो मिटर पर सेकेन्ड स्क्वायर। के त जी को युनिट हो नि त, जी एक्सेलरेसन हो, मिटर पर सेकेन्ड स्क्वायर यसको युनिट हुन्छ, त्यही भएर यहाँ लेखिदिएको। भनेको यो जी के हो त? जुपिटरमा गुरुत्व प्रवेग कति त? यही हो 25.13 मिटर पर सेकेन्ड स्क्वायर हो। त्यही भएर हामीले के लेखिदिनुपर्छ? एक्सेलरेसन, देयरफोर एक्सेलरेसन हेन्स भनेर लेखिदिनुपर्छ। Hence acceleration due to gravity on the surface of Jupiter is 25.13 meter per second square लेखे भइगयो इङ्ग्लिसवाला मिडियमले। नेपाली मिडियमले के लेख्नुपर्छ? बृहस्पतिको सतहमा गुरुत्व प्रवेग 25.13 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर तल एक लाइन लेखिदिने भयो। भयो, इङ्ग्लिसवाला पनि भयो, नेपालीवाला पनि भयो। इङ्ग्लिसवाला के लेख्ने? Acceleration due to gravity on the surface of Jupiter is 25.13 meter per second square. नेपालीवालाले के लेख्ने? बृहस्पतिको सतहमा गुरुत्व प्रवेग 25.13 मिटर पर सेकेन्ड स्क्वायर भयो। यो एउटा काम भइसक्यो। अब के निकाल्नु छ? तौल निकाल्नु छ। कसको? मान्छेको तौल। अब मान्छे के दिएको छ? पिण्ड दिएको छ। के दिएको छ? पिण्ड दिएको छ। तौल निकालिहालौँ। त यो जी आयो। अब तौल कसको? मान्छेको, मानिसको तौल निकाल्नु छ। कहाँ त? बृहस्पतिमा। कहाँ त? बृहस्पतिको सतहमा। ल त फेरि फर्मुला लेख्नु पर्यो। एगेन भनेर इङ्ग्लिस मिडियमवालाले लेख्नु होला, एगेन एकर्डिङ टु फर्मुला, होइन? नेपाली मिडियमले के लेख्नु होला? फेरि सूत्र अनुसार। भनेपछि यसरी गरौँ, फेरि लेख्नु होला एगेन एकर्डिङ टु फर्मुला। के गर्नु पर्यो? तौल। अब फर्मुला भइसकेपछि डब्लु एकैचोटि फर्मुला नै युज गरौँ, त्यसपछि लास्टमा लेखौँ। W is equal to M into G, सानो एम, ठिक छ। ल, सानो एम कति छ? मान्छेको भनेको 85 छ, 85 केजी छ। जी कति आएको छ? 25.13 आएको छ। दुइटैलाई मल्टिप्लाई गरिदिनुहोस्, मल्टिप्लाई गर्नुहोस् त कति आउँछ? 6 पोइन्ट केही आउँछ, त्यो छोडिदिनुहोस्, एकदम सानो भ्यालु आउँछ। त्यही भएर 2136 न्युटन के को? तौलको। तौलको एकाइ के हो? न्युटन। वेटको एकाइ के हो? न्युटन। त्यही भएर यति 2136, 2136 भनेपछि यहाँ के लेखिदिने? हेन्स भनेर लेखिदिने। फेरि हेन्स वेट के भनेको छ? The weight of the person on Jupiter is 2136 newton भनेर भयो। नेपालीमा लेख्नु छ भने बृहस्पतिको सतहमा मानिसको तौल, बृहस्पतिको सतहमा मानिसको तौल कति भयो? तौल 2136 न्युटन हुन्छ भनेर लेखिदिनुहोस्। ल भयो। कुन मानिसको? जसको मास, जसको पिण्ड 85 केजी छ, त्यही भएर। ल यही गर्दाखेरि भइसक्यो, एन्सर दुइटै आयो। ल कम्प्लिट भइसक्यो। त्यही भएर हामी तौल पनि निकाल्यौँ अनि एक्सेलरेसन ड्यु टु ग्रेभिटी पनि निकाल्यौँ। I think यो बुझ्नुभयो होला, ठिक छ। ल यो कमेन्ट गर्नु होला, स्लो भयो कि फास्ट भयो, बुझ्नु भएको छ कि छैन, त्यो हेरिदिनु भयो भने तपाईँलाई मैले यसलाई 10 मिनटमा पनि 5 मिनटमा पनि सल्भ गर्न सक्छु। तपाईँ पनि गर्न सक्नुहुन्छ, नगर्ने गरेर, तर बुझाउनको लागि मैले यति लामो लामो भिडियो बनाइरहेको छु। अब तपाईँलाई कस्तो लाग्छ फिडब्याक हेर्नु होला। सर अलिकति स्पिड बढाइदिनुहोस्, अलिकति स्लो भयो भने म फास्ट गरिदिउँला। ओके, ल हस्, thank you.